Subscribe my YouTube channel. Thanks for watching. Thank you. टक्क हजुरले देख्न सक्नुहुन्छ गाइस, यता चाहिँ हाम्रो गाडीको मर्मतहरू भइरहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइस, माहौल चाहिँ।
A few minutes later.
Hello guys, welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ यता गुलरियातिर आइसकेको छु। सो गाइस, आज चाहिँ म गुलरिया केही सामान लिएर आएको थिएँ, एउटा मिक्सरको इन्जिन लिएर आएको थिएँ। सो गाइस, हजुरलाई म यतातिरको माहौल के कस्तो रहेको छ भन्ने देखाउनु छु। के let's go guys. टक्क यतातिर हजुरले देख्न सक्नुहुन्छ एकदमै खाली खाली रोड रहेको छ। यतातिरको घरमा चाहिँ मैले यो मिक्सर यो लिएर आएको थिएँ तरियाबाट। सो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, यता केटाहरू आइसकेका छन्। यतातिरको माहौल एकदमै रमाइलो रमाइलो रहेको छ गाइज। हजुरहरूलाई के कस्तो लाग्छ गाइज, कमेन्ट गर्न चाहिँ नबिर्सनु। सो गाइज, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। ओके गाइज, सो फाइनली म चाहिँ यताबाट रिटर्न फर्किएर चाहिँ अब आफ्नो कर्मथलोतिर गइरहेको छु। सो गाइज, फेरि गुलरिया बजारतिर पुग्नेछु गाइज। यतातिरको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ के कस्तो रहेको छ भनेर। सो गाइज, आज चाहिँ भ्यू एकदम बबाल रहेको छ गाइज।
ए मेरे लाजमणि, ए मेरे लाजमणि तू केन मान्ने लाज, ए मेरे लाजमणि तू केन मान्ने लाज। झनकुटी बाजा बजाइलै जाने हो आज, झनकुटी बाजा बजाइलै जाने हो आज। ए मेरी लाजमणि, ए मेरी लाजमणि तू केन मान्ने लाज।
ओके गाइज, सो यतातिर चाहिँ अब यो नालाको कामहरू बनिरहेको छ, यानि कि हाम्रो यो नहर रहेको छ गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ यता हाम्रो जेसिबी क्रेनहरू थुप्रै गाडीहरू रहेका छन् गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ। ओके, सो म चाहिँ यता गुलरिया बजार नजिकै नजिकै पुगिरहेको छु। टक्क हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गुलरिया बजार नजिकै नजिकैको रहेको छ गाइज। ओके, सो फाइनली म चाहिँ यता गुलरिया बजारतिर पुगिरहेको छु। टक्क हजुरले देख्न सक्नुहुन्छ यता गेट लागिसकेको छ। यो चाहिँ हाम्रो भित्रबाट आएको, यो चाहिँ मालुबेलाको रोड रहेको छ गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ म चाहिँ अब गुलरिया बजारतिर पुगिसकेको छु गाइज। एकदमै हाम्रो सुदूरपश्चिमको गुलरिया बजार एकदमै सुन्दर रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। टक्क एकदम बबाल ठाउँ रहेको छ। आज चाहिँ मौसम चाहिँ एकदम बबाल रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। भ्यू चाहिँ एकदम बबाल बबाल रहेको छ गाइज। टक्क देख्न सक्नुहुन्छ म चाहिँ यता गुलरिया बजार नजिकै पुगिसकेको छु, मेन बजारमा पुगिसकेको छु गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज। टक्क माहौल चाहिँ एकदम बबाल रहेको। सो गाइज, म चाहिँ यता ड्राइभिङ गर्दै आफ्नो कर्मथलोतिर गइरहेको छु गाइज। टक्क अहिले चाहिँ म गुलरिया बजार नजिकै नजिकै गाउँतिर पुगिसकेको छु। सो गाइज, तपाईँले देख्न सक्नुहुन्छ एकदमै हरियाली सुन्दर वातावरण भएको रहेको छ गाइज। हाम्रो यता नेपाल टक्क हजुरले देख्न सक्नुहुन्छ सुन्दर सुदूरपश्चिम गुलरिया रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज। भिडियो कन्टिन्यू गर्नु होला guys. Okay guys, so finally म चाहिँ यता गजोला नजिकै पुगिरहेको छु। सो गाइज, हजुरले देख्न सक्नुहुन्छ माहौल चाहिँ एकदम बबाल रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज, एकदमै हरियाली हरियाली रहेको छ। यता हाम्रो गजोला नजिकैको यो बाटो रहेको छ। सो गाइज, हजुरले देख्न सक्नुहुन्छ यता मन्दिरहरू रहेका छन् गाइज। थुप्रै मन्दिरहरू पनि छन् गाइज, देख्न सक्नुहुन्छ गाइज। के कस्तो लाग्छ हाम्रो यता गजोलाको माहौल यस्तो रहेको छ गाइज।
बाडुली लगाइदे, बाडुली लगाइदे, बाडुली लगाइदे, बाडुली लगाइदे, ए डीजे वाला गाना में तू ठुमका लगाइदे, ए डीजे वाला गाना में तू ठुमका लगाइदे, ए डीजे वाला गाना में तू ठुमका लगाइदे।
ओके गाइज, सो हामी चाहिँ यता गजोला नजिकै पुगिसकेका छौँ।
सो गाइस, यतातिर तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो यता भगवती माताको यानि कि माता रानीको मन्दिर रहेको छ गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ यतापट्टि। गाइस, म चाहिँ अब यता पुल पारी जाँदैछु टक्क। यता चाहिँ यता पारीको चाहिँ ओके गाइस, म चाहिँ यता अब चौकी डाँडा बजारतिर पुगिसकेको छु। सो गाइस, हजुरले देख्न सक्नुहुन्छ यो हाम्रो चौकी डाँडाको तिरको दृश्य के कस्तो रहेको छ भनेर गाइस टक्क हजुरहरूले देख्न सक्नुहुन्छ। यता महेन्द्रनगरबाट एउटा हाइस चाहिँ आइसकेको छ। सो गाइस, यतातिरको ब्याकग्राउन्डहरू घरहरू कस्ता रहेका छन् भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर सुन्दर हरियाली वनहरू रहेको छ हाम्रो नेपालमा चाहिँ। ओके गाइस, म चाहिँ यता आफ्नो कर्मथलो यानि अत्तरिया बजारतिर गइरहेको छु गाइस। अब केही बेरमै म अत्तरिया बजारतिर पुग्छु। सो गाइस, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला guys. Thank you so much. So guys, म चाहिँ यता ट्राभलिङ गर्दै यानि गाडी चलाउँदैछु। सो हजुरले देख्न सक्नुहुन्छ गाइस, यतातिरको माहौल एकदम बबाल रहेको छ गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ हाम्रो नेपालको वन देख्न सक्नुहुन्छ गाइस। हजुरलाई के कस्तो लाग्छ? सो गाइस, म चाहिँ यता टक्क गाडी चाहिँ चलाइरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ guys. Okay guys, thank you so much guys. छ अनि अगाडिबाट चाहिँ एउटा अटो आइसकेको छ गाइस। अब म चाहिँ सो गाइस केही बेरमा चाहिँ म अत्तरिया बजारतिर पुगिसक्छु गाइस। बजारतिरको माहौल के कस्तो रहनेछ हजुरलाई म भिडियो मार्फत देखाउने छु गाइस। ओके गाइस,
बोली मिठो कोयलीको सिर राम्रो जुरेलीको, बोली मिठो कोयलीको सिर राम्रो जुरेलीको, तुइले लाउन्या झुम्का गरी ल्याइदिनु बरेलीको, तुइले लाउन्या झुम्का गरी ल्याइदिनु बरेलीको, तुइले लाउन्या झुम्का गरी ल्याइदिनु।
ओके गाइस, म चाहिँ अत्तरिया पुगिसकेको छु। यो चाहिँ हाम्रो अत्तरियाको पुल रहेको छ। सो गाइस, हजुरले देख्न सक्नुहुन्छ म चाहिँ अब बजार नजिकै पुगिरहेको छु। यो चाहिँ हाम्रो गोदावरी नगरपालिका रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। थुप्रै गाडीहरू पनि आइरहेका छन्। टक्क यतातिर होटलहरू पनि देख्न सक्नुहुन्छ गाइस। तपाईँहरूले अत्तरिया बजार के कस्तो रहेको छ भनेर भन्नुहोला गाइस। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला guys. Okay guys, so finally म चाहिँ अत्तरिया बजार पुगिसकेको छु। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिबाट चाहिँ एउटा जीप आइरहेको छ गाइस। ओके गाइस, हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ एउटा हाम्रो ई रिक्सा आइरहेको छ र साथै अगाडि एउटा अझै गइरहेको छ। यता चाहिँ स्कुले विद्यार्थीहरू आइरहेका छन्। टक्क यतातिर हजुरले देख्न सक्नुहुन्छ मन्दिर रहेको छ गाइस। अब सो गाइस, म चाहिँ अत्तरिया बजार नजिकै पुगिसकेको छु। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ यता थुप्रै थुप्रै किसिम किसिमका सामानहरू रहेका छन् गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ। ओके गाइस, यतातिरको माहौल चाहिँ एकदमै रमाइलो रहेको छ गाइस। ओके, सो फाइनली म चाहिँ यता बसपारतिर गइरहेको छु गाइस। ओके, बसपारतिर के कस्तो माहौल रहेको छ भनेर हजुरले देख्न सक्नुहुन्छ। पहाडबाट चाहिँ थुप्रै गाडीहरू आइसकेका छन्, एकदमै भिड भडाका रहेको छ गाइस। काठमाडौँतिर जाने गाडीहरू पनि थुप्रै लागिसकेका छन्, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अत्तरिया बसपारतिरको माहौल रहेको छ गाइस। थुप्रै गाडीहरूको भिड भडाका रहेको छ। बाटो चाहिँ एकदमै भिडभडाका रहेको छ गाइस, हजुरले देख्न सक्नुहुन्छ गाइस।
ओके, सो फाइनली म चाहिँ यता धनगढी बस पार्कतिर आइसकेको छु गाइस। हजुरलाई यताको माहौल के कस्तो रहेको छ देखाउन गइरहेको छु। ओके गाइस, यतातिर तपाईँले देख्न सक्नुहुन्छ यता हाम्रो काठमाडौँतिर दिपायल सिलगढी छ, बाजुरातिर जाने गाडीहरू पनि थुप्रै गाडीहरू पनि रहेका छन्। टक्क हजुरले देख्न सक्नुहुन्छ कालिका खप्तडहरूका गाडीहरू रहेका छन्। टक्क थुप्रै किसिम किसिमका गाडीहरू पनि रहेका छन् गाइस। टक्क माहौल चाहिँ यो चाहिँ हाम्रो धनगढी बस पार्क रहेको छ गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ। ओके, यता होटल पनि रहेको छ गाइस। यता साइडमा चाहिँ यो खै के को चाहिँ रहेको छ, बिल्डिङ रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ एकजना दाइले अटोमा के सामान लिएर आउनुभएको छ। टक्क उता साइडमा चाहिँ एकजना ठेलावाला दाजुले सामान थुप्रै सामान ल्याउँदै हुनुहुन्छ गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, नेक्स्ट भ्लगमा मिल्नेछौँ guys. Okay, thanks for watching. Okay, bye bye guys.